globalawaz.com, विश्वको आवाज।
ग्लोबल आवाज समाचारमा यहाँलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीलाई मन्त्री परिषद थपघट र कार्यविभाजन गर्न रोक लगाउनु संविधान विपरीत भएको बताएका छन्। मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पठाउँदै उनले कार्यपालिकाको प्रभावकारितामा नै असर पर्ने गरी सर्वोच्च अदालतले दिएको आदेश संविधान विपरीत भएको दावी गरेका हुन्। मुलुकको शासन व्यवस्थाको सञ्चालन कार्यकारीले गर्नुपर्ने र त्यसको काममा हुने समस्याको समाधान कार्यकारीले नै गर्नुपर्ने भन्दै उसलाई मन्त्री परिषद थपघट गर्न रोक लगाउन नहुने उनको जिकिर छ। कुनै कारण कुनै मन्त्रीलाई दैवी परेको अवस्थामा समेत अर्को मन्त्री नियुक्त हुन नसक्ने अवस्था सिर्जना भई कार्यपालिकाको प्रभावकारितामा नै असर गर्छ। यस्ता दाबीलाई असाधारण क्षेत्राधिकरण गरी जारी आदेश आफैमा संविधान विपरीत छ, प्रधानमन्त्रीले लिखित जवाफमा भनेका छन्। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाफ दिएको टिप्पणी गरेका छन्। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको भन्दै उनले संविधान अनुसार आदेश गर्ने अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गर्नु अहंकारीपन भएको दावी गरे। बिहिबार सर्वोच्च अदालतलाई पठाएको प्रधानमन्त्री ओलीको लिखित जवाफमाथि संक्षिप्त प्रतिक्रिया दिँदै उनले सर्वोच्च अदालतले गरेको आदेशलाई सत्तापक्षी सरकार वा विपक्षी दल सबैले स्वीकार गर्नुपर्ने तर्क गरे। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद समाधान गर्नका लागि गठन भएको कार्यदलको बैठक सुरु भएको छ। केही दिन यता कार्यदलको बैठक लगातार बस्दै आएको छ। बिहिबार साँझ माधव नेपाल पक्षका नेताहरू आक्रोशित बनेपछि आज अध्यक्ष केपी शर्मा ओली पक्ष केही नरम रूपमा प्रस्तुत भएको छ। शुक्रबार बिहानदेखि दुई पक्षका कार्यदल सदस्यहरूबीच अनौपचारिक छलफलमा जुटेका। माधव नेपाल पक्षका एकजना कार्यदल सदस्यले उहाँहरू केही नरम रूपमा प्रस्तुत हुनुभएको र सहमतिमा आउन सक्ने सम्भावना देखिएको बताएका। फागुन 23 गते यता गरेका एकलौटी निर्णयहरू सबै खारेज हुनुपर्छ भन्ने माग माधव पक्षका नेताहरूको रह्यो। आज बस्ने कार्यदलको बैठकमा सहमति जुटेपछि फेरि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच होटेल मेरियटमा भेटवार्ता हुने र दुई नेताबीच संयुक्त वक्तव्य जारी हुन सक्ने एक नेताले बताएका छन्। गत असोजमा नेपाल भित्रिएको रेल झण्डै 10 महिनापछि साउन महिनाको दोस्रो सातासम्म सञ्चालनमा आउने अधिकारीहरूले बताएका छन्। भारतबाट खरिद गरी ल्याएको रेल लामो समयसम्म ट्र्याकमा त्रिपाल ओढाएर राखिएको भन्दै चौतर्फी रूपमा आलोचना भइरहेका बेला रेल सञ्चालनको अन्तिम तयारीमा जुटेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनायो। रेल सञ्चालनका लागि भारतीय चालक र अन्य नेपाली जनशक्ति लिएको र उनीहरूको तालिम शुक्रबार सकिने मन्त्रालयका प्रवक्ता केशव कुमार शर्माले जनाएका छन्। पछिल्लो 24 घण्टामा देशभर 2239 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,313 जनाको परीक्षण गर्दा PCR विधिबाट 1479 जना संक्रमित बनेका छन् भने एन्टिजेन विधिबाट 660 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 1316 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 6,16,929 जना कोरोना संक्रमण मुक्त भइसकेका छन् भने नेपालमा निको हुने दर 94.5% रहेको छ। कोभिड-19बाट थप 20 जनाको मृत्यु भएको छ। हालसम्म 9,340 जनाले ज्यान गुमाइसकेका छन्। नेपालमा हालसम्म 4,60,734 जनाले कोभिसिल्ड खोपको दुई डोज लगाइसकेका छन् भने 5,30,774 जनाले भेरोसेल खोपको दुवै डोज लगाइसकेका छन्। दुवै डोज खोप लगाउनेको कुल संख्या 9,64,000। बार्सिलोनाका पूर्व सहकर्मी लियोनल मेसी र नेमार आइतबार हुने कोपा अमेरिकाको फाइनलमा एक आपसमा भिड्दैछन्। दुवै खेलाडी पहिलो पटक उपाधि जित्ने लक्ष्यमा छन्। ब्राजिलका पेले र अर्जेन्टिनाका डिएगो म्याराडोना जस्तै मेसी र नेमारले पनि अहिलेसम्म कोपा जित्न सकेका छैनन्। रियो दी जेनेरियो स्थित आइकोनिक म्याराकाना स्टेडियममा फाइनल हुने यो तथ्य अब खेलाडीका लागि भने परिवर्तन हुने। 6 पटकका बालन डिओर विजेता मेसी चौथो पटक कोपा अमेरिका फाइनल खेल्दैछन् र सम्भवतः उनका लागि उपाधि जित्ने यो अन्तिम अवसर हुन सक्छ।
ब्राजिलमै भइरहेको 47औं संस्करणको कोपामा मेस्सीले आफ्नो टिमको लागि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले 4 गोल गर्नुका साथै 5 गोलका लागि अवसर बनाएका छन्। दुवै विधामा उनी शीर्ष स्थान। दर्शकवृन्द, तपाईँलाई आजको समाचार सुनेर कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला र ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।
globalawaz.com, विश्वको आवाज।